नमस्ते साथीहरू, कोनबानुवा सबैलाई है। हामी अहिले चाहिँ जापानबाट बोल्दैछौँ है। हामी अहिले भर्खरै आज चाहिँ हामी आज अहिले साँझ साँझ है, यहाँनिर कति बज्यो होला?
ठिकै छ बस। बिस्तारै उपर लाग्छ।
5:15 बजेको छ अहिले चाहिँ 5:15 बज्यो।
मेरो पनि आएको छ कि छैन तिम्रो?
अनि हामी चाहिँ अहिले साइकल किन्न जाँदैछौँ है जापानमा।
भाइ, साथीको ल्याउन
यसलाई पनि देखाउनु।
बिराललाई, ए जापानको बिरालो हेर्नु है।
मेरो साथीको चाहिँ मजा लाउन मेरो साथीको अनुहार चाहिँ मजा लाओस्।
अनि अहिले चाहिँ हामीहरू ल
मेरो पनि आओस् है पक्कै पनि।
अहिले चाहिँ हामीहरू साइकल किन्न जाँदैछ है। आज किन साइकल किन्न जाँदैछौँ भन्दाखेरि हाम्रो चाहिँ काम फिक्स भएको छ। आजदेखि हाम्रो आज फर्स्ट डे हो, आजदेखि सुरु हो हाम्रो काम होइन। हाम्रो काम चाहिँ राति हाम्रो नाइट सिफ्ट हो।
राति 2 बजीदेखि।
राति 2:30 बजीदेखि लिएर 2 बजी त्यहाँ पुग्नुपर्छ। अनि 2:30 बजीदेखि लिएर बिहान 6:30 बजीसम्म हाम्रो चाहिँ 4 घन्टाको ड्युटी छ है। अनि त्यसै कारणले गर्दा चाहिँ अलिकति हाम्रो यहाँ हस्टेल होइन, हस्टेलभन्दा 10-15 मिनटको बाटो भएको हुनाले, 10-15 मिनटको टाढाको बाटो भएको हुनाले कम्पनी चाहिँ, अनि त्यही भएर हामी चाहिँ साइकल किन्न जान आँटेको है, काम जानको लागि। अनि छिटो पनि हुन्छ, छिटो र छरितो। जापानमा चाहिँ साइकल साह्रै महँगो छ अरे।
दाइ चाहिँ जाँदा निश्चलले बोलाउनु भने जस्तै लाग्छ।
एउटा साइकल किन्न कमसेकम 2 मान जस्तो लाग्छ अरे है। अनि हामी चाहिँ अहिले 2 मान बोकेर जाँदैछौँ एउटा साइकल किन्न, सस्तो मस्त है। सबैभन्दा लोएस्ट रेट भनेको 2 मान अरे। अनि अब गएर म त्यहाँनिर तपाईँहरूलाई देखाउने छु है। त्यहाँनिर गएर म तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ साइकलको दोकान, अनि कसरी राखेका हुन्छन् साइकलहरू। र हामी आज एउटा किन्नेछौँ त म आज पुरै ब्लग बनाउनेछु है साइकल किनेको। अनि अहिले चाहिँ हामी बाटोमा छौँ, जाँदैछौँ। म तपाईँहरूलाई देखाउनेछु है जापानीसँग साइकल किनेर है के कस्तो हुँदो रहेछ। बोल्न त आउँदैन त्यति, तर पनि इसारा इसारामै त्यसलाई बुझाउनु पर्छ। अनि अलिअलि बोलेर पनि आए जति। गाइज हामी चाहिँ आइसक्यौँ है। यही हो डङ्की भन्ने है, यही मल हो, यसै महलभित्र छ है, यही महलभित्रै पाइन्छ। यहाँ चाहिँ सबै कुराहरू तपाईँले एउटा प्यान किन्नु छ भने पनि महलभित्रै आउनुपर्छ है। अब यहीँनिर पाउने हो। अनि यहाँनिर सेकेन्ड फ्लोरमा छ अरे। यो त धेरै नै ठुलो छ, 4-5 फ्लोरसम्म छ। हजुर सेकेन्डमा अरे दाइ, सेकेन्ड फ्लोरमा अरे।
मान्छे 10 जनासम्म बोल्यो होला है, एकजनालाई घरिघरि है 15 जनासम्म बोल्छ अनि कहाँ जान्छ
यो फर्स्ट फ्लोर हो है, यो सेकेन्ड हो। यहाँ हेर्नु है सामानहरू सबै थोक पाइन्छ यहाँनिर। यो मेगा डङ्की भन्ने एउटा यो एकदम ठुलो उयो हो मार्ट हो। मेगा डङ्की भन्ने एकदम ठुलो सुपर मार्केट हो, ठुलो मल हो। अनि जहाँनिर चाहिँ सबै कुराहरू पाइन्छ यहाँ, किचनका सामानहरूदेखि लिएर है, टोयलेट बाथरुमका सामानहरूदेखि लिएर सबै थोक। ए यहाँनिर आयो, यहाँ हेर्नु है साइकल, यहाँ हेर्नु है साइकल, यहाँ हेर्नु। ए लेखेको छ त है प्राइसहरू, खै यहाँ हेर्नु साथीहरू प्राइसहरू। यी 17,980। अनि उहाँहरू 1 लाखको साइकल यहाँ हेर्नु, 1,49,800। यहाँ हेर्नु
सब थोक गरेर 1,64,000।
ल अब म साइकल हेर्छु ल, कुन चाहिँ लिने। आमा खै दाइ यो राम्रो लाग्यो नि, कति हो तर यसलाई?
सानो
यसको 21,000 रहेछ यार। जुन मनपर्छ नि त्यसको दाम बढी हुन्छ। उता 29। यहाँ हेर्नु साइकल कस्तो महँगो महँगो छ।
ए 25 है यहाँ 25,000, 22,800, 22,800। यो सानो सानो साइकलहरू, सानो सानो साइकलहरू कस्तो महँगो छ यहाँ। यो अलिकति राम्रो खालको 37,000 है। हेर त दामी छ तर 29,000। यो सानोहरू त लिँदै नलिने हो।
ए हामीले किन्नु छ यार।
यसो कति छ? आमामामा, यो त आफ्नो आउट अफ चोइस हो, तर यो चाहिँ साह्रै दामी छ है। वाउ, बाइक जस्तै छ। 1 लाख, यहाँ त 1.5 लाख रुपियाँ, बाप्रे। यो पनि, यो सानो पनि हेर्नु त 1,09,000 रुपियाँ, 1,09,800। पम्पहरू चाहिँ कसरी हो? पम्पहरू पनि 3,980 यहाँनिर। यो पम्पहरू, पम्प हाल्ने पम्पहरू साह्रै महँगो छ यार। सिटहरूको दामहरू यहाँ हेर्नु, सिटहरूको दामहरू 1,000 छ, 2,100। कुन चाहिँ लिने हो? 20,800। यही लिउँ कि क्या हो भनेर। दाइ, दाइ, यहाँ हेर्नु, यो कस्तो छ? यो मन पर्यो यार नि। यो सस्तो पनि महँगो के अरे मन पनि पर्यो यो।
22,000 मात्रै रहेछ होइन?
होइन, 20,000, 20,800,
22,880 रुपियाँ क्या बियर।
22,000 हो। तेरीमा टोक्ने यार, सस्तोमा।
बियर।
यिनीहरू चाहिँ कसरी छ नि?
त्यो त 32,000।
राम्रो राम्रोहरू त के दाम यार, के ठुल्ठुलो दाम। यिनीहरू चाहिँ यो 29,000, 31,000, 26,000, 23,800, 19,980, 19,880, 19,000, 19,000, 19,000, 23,000, 19,880। कुन चाहिँ लिने हो? कन्फ्युज। यतातिर त यो सबै महँगै छ। 21,000को यो त मन पर्दैन त्यति, यस्तो यो ह्यान्डल यस्तो बाङ्गो भएको। 17,000। यतातिर चाहिँ यो सस्तो रहेछ, यतातिर चाहिँ यो सबै सस्तो।
तपाईँको उसलाई थाहा छ?
यहाँ त डिस्काउन्ट सिस्काउन्ट हुँदैन है दाइ?
20 लाख छ।
दाइ, यसमाथिबाट अझै ट्याक्स लाग्छ,
अब यो इन्सुरेन्स लाग्छ 600।
इन्सुरेन्स 600 लाग्छ। यसको सिटै बाङ्गो छ यार दाइ, मन त यही परेको छ।
ए मलाई त के सिट बाँधेको सिट मिलाउँछ नि त, मनै पर्यो भने त सिट त मिलाइहाल्छ हुन्छ नि त। त्यो
यहाँ मिलाइदिन्छ यिनीहरूले?
सिट त मिलिहाल्छ नि, सिटहरू त के घुम्छ होला।
नगर्नु गुगल गर्नु त।
अहिले गर्नु हुँदैन यो पर।
मन परेको त उनी सिट ठिक छ होइन, के अरे सिट त भइहाल्छ।
मन त पऱ्यो। 22,000 हो दाइ,
22,880 समथिङ, 23,000 होला।
इङ्ग्लिसमा जाऊ बोलेको
के भन्यो?
दिन्छ मिलाइ भन्नु भने?
मान्छे बोलाइदिउँ, मान्छे बोलाइदिउँ।
अँ बोलाइदिनु न।
इङ्ग्लिसमा भने this it is very यताको इङ्ग्लिसमा भन्दा बुझिहाल्छ क्या।
これは
के गरेको?
कति हजारको थियो र चाहिँ?
दाइ पैसा त छ नि है, मसँग दिँदैन छ।
छ
ठिक छ नि दाइ साइकल त होइन?
राम्रो छ, तर गियर मात्रै छ, तर दामी छ साइकल। गियरवाला चाहिँ होइन कि, तर राम्रो छ, राम्रो छ।
गियर।
अझै महँगो पर्छ नि त गियरवाला यस्तो खालको।
गियर बेला त किन चाहियो दाइ?
होइन, म के किन्ने गियरवाला किन्ने, तिमी यस्तै किन्ने। आज नकिन्ने भएको चाहिँ भइहाल्यो।
दाइ हावा हालिदिउँ होला अलिकति है, हावा हालिदिन्छ नि।
ठिक छ, हावा त ठिकै भयो,
होइन अलिकति हालिदिउँ दाइ,
फुट्ला नि फेरि।
फुट्दैन फुट्दैन कि पछि फेरि कम भइहाल्छ क्या
あ、そうだ。すみません。防犯はつけます。
है।
防犯。一応無料でつけれるんですけど、
600。
के भनेको
あれ、600円。あれ、あ、ごめんなさい。
防犯登
すみません。防犯登録600円かかるんですけど、防犯登録します。
के बुझेन, वकारी
防
防犯登録って盗まれた時に見つかるやすい自分の番号を登録するんですよ。
के भनेको बुझिएन यार, केही वकारीमा
自分、でもつけといた方がいいから、600円。はい。
रोप्याकको भनेको 600 त्यो इन्सुरेन्सहरू होइन?
इन्सुरेन्स
इन्सुरेन्स।
いいですね。何語？何語？どっから来たの？ From
इन्सुरेन्स।
Insurance。
ごめんなさい。僕も全く英語が。
भएन त्यो
そうそうそうそう。
हो
OK。
रोप्याकको
रोप्याको।
600。
Okay okay okay
の?OK。じゃあ、はい。日本、カタカナ書けます？
はいはいはい
漢字書けます？住所。
काताकाना हिरागाना
カタカナカタカナ
カタカナ、在留証明あります？在留カード。
गाइस फाइनली हामीले चाहिँ साइकल किनिसक्यौँ है। खै दाइ म देखाइदिन्छु। यहाँ यी मान्छेले, यो जापानिज मान्छेले हामीलाई लगिदिँदैछ यो साइकल तल है। बिलिङ यहाँ गरिसक्यौँ, इन्सुरेन्स पनि गरिसक्यौँ। इन्सुरेन्सको चाहिँ 600 रुपियाँ लियो। अनि टोटल चाहिँ सबै मिलाएर 23,480 रुपियाँ भयो, 23,500 है।
間違えました。場所を。
ल उल्टो बाटो आएछ,
It's okay.
बाटो बिर्सेछ कि। अब लिफ्टबाट, ए लिफ्टबाट लैजानलाई ल्याएको रहेछ नि त है। गाइजी मैले किनेको साइकल चाहिँ यही हो, दाइले कुदाउँदै हुनुहुन्छ है।
अझ लिनुपर्छ छ कि छैन भनेको थिएँ।
मैले चाहिँ अलिकति यो मोटो टायर भएको किनेँ, किन भन्दाखेरि त्यो अर्को एउटा त छ 20-21 हजारको, तर त्यसको चाहिँ एकदमै सानो पातलो छ है टायर। अनि त्यो चाहिँ मैले पहिले पनि कुदाएको हो, कुदाउँदाखेरि चाहिँ एकदमै मलाई राम्रो लागेन, अनि त्यो अलिकति कमजोर लाग्यो क्या, छिटो छिटो बिग्रिन्छ जस्तो लाग्यो। अनि त्यही भएर मैले चाहिँ 1-2 हजार रुपियाँ बढी थपेर भए नि किनेको।
कताबाट जाने? हेलो, कुन रे? ए तपाईँ साइकल किने ल, साइकल किने।